हामीलाई फेसबुक मार्फत संसारका विभिन्न ठाउँबाट हेर्नु र सुन्नुहुने श्रोता तथा दर्शकहरूलाई हार्दिक नमन गर्दछु। हामी स्रष्टा साँझ अमेरिकाको रचना, संगीत तथा स्वर कार्यक्रममा उपस्थित भएका छौँ। आजको यस कार्यक्रमको सहजकर्ता म सुरेन उप्रेती, पाँचथर, हाल क्यानाडाको राजधानी अटावामा बस्छु। नेपाली वाङ्मयका विविध विधामा कलम चलाउँछु, तीसँगै गीत रचनामा पनि मैले कलम चलाउने गरेको छु। यो नर्थ अमेरिकाको साहित्यिक यो साङ्गीतिक साँझ र नेपालको साङ्गीतिक प्रभातमा यहाँहरू सबैलाई म हार्दिक नमन तथा अभिवादन टक्र्याउँछु। एउटा सुन्दर गीत तयार हुनका लागि तीनवटा तत्त्वहरूको आवश्यकता पर्दछ र ती तिनैवटा तत्त्वको उत्तिकै महत्त्व छ र ती रचना, सङ्गीत र स्वर, यी तीन नदीहरूको त्रिवेणीबाट मात्र एउटा राम्रो नदी र समुद्र बन्दछ। र आज यो कार्यक्रम भनेको तिनै तीनवटा नदीहरूको सङ्गम हो, त्रिवेणी हो। आज अब यस कार्यक्रमलाई अगाडि बढाउन हाम्रो सहजकर्ता आउँदै हुनुहुन्छ सुनिता बस्नेत थापा, आफ्नो परिचय लिएर।
नमस्कार, म सुनिता बस्नेत थापाको तर्फबाट हाल म मेरील्यान्ड राज्यमा बस्छु र मेरो जन्म चाहिँ गोर्खा जिल्लाको नारेश्वरमा भएको हो। म पेसाले नर्स हुँ। साहित्य लेखन मेरो रुचिको विषय हो। म साहित्यका विधाहरूमध्ये धेरै विधाहरू लेख्छु, त्यो मध्ये गीत पनि मेरो एउटा रुचिको विषय हो। स्रष्टा साँझ अमेरिकाद्वारा सञ्चालित कार्यक्रम रचना, संगीत तथा स्वर कार्यक्रममा सम्पूर्ण दर्शक वर्गहरूलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै हाम्रो विशेष अतिथिज्यूहरूलाई पनि स्वागत गर्न चाहन्छु। सुरेनजीले भने अनुसार हाम्रो कार्यक्रम चाहिँ यो तिनवटा तत्त्वलाई कुनै पनि तत्त्व कम पनि छैनन्, बढी पनि छैनन्, एउटा गीत बन्नको लागि भन्ने मुख्य उद्देश्य राखेर हामी अगाडि बढिरहेका छौँ र यसको मुख्य उद्देश्य त्यही नै हुनेछ। समयको बहावलाई एकछिन पनि नरोकिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजका यस्ता व्यक्तित्वलाई म परिचय दिन चाहन्छु। उहाँ हुनुहुन्छ राधाकृष्ण काफ्ले। कहिले हाँसो कहिले रोदन के हो जिन्दगानी, आज भोलि लाग्छ मलाई यही हो जिन्दगानी। गीतकार राधाकृष्ण काफ्लेद्वारा रचित शब्द रचना। गीतकार राधाकृष्ण काफ्लेको जन्म पूर्वी पाल्पामा भएको हो र हाल उहाँ डालास टेक्ससमा बसोबास गर्नुहुन्छ। उहाँका प्रकाशित कृति मुक्तक सङ्ग्रह चाँदनी हो भने प्रकाशोन्मुख कृति गीति सङ्ग्रह र कविता सङ्ग्रह छिट्टै प्रकाशित हुनेवाला छ। उहाँको पहिलो गीत रेडियो नेपालद्वारा 2048 सालमा रेकर्ड भएको थियो। उहाँ राष्ट्रिय गीत, स्वदेश गान, भजन, आधुनिक गीत गरी दर्जनौँ गीतहरू रेकर्ड भई प्रसारित भएका छन्। गीतकार काफ्लेज्यूका शब्दहरूमा मीरा राणा, रबिन शर्मा, जयन्ती राज भण्डारी, राजेश पायल राई, राम गुरुङ, कृष्ण काफ्ले, मुना कुमाल, हरिशङ्कर चौधरी, तिलक बममल्ल लगायत विभिन्न कलाकारहरूको स्वरमा उहाँका शब्दहरू गुन्जिएका छन् भने बुलु मुकारुङ, मीरा राणा, नारायण ओली, कमल कार्की, दिनेश सुब्बा, खड्ग गन्धर्व तथा अर्जुन पोखरेलले लयबद्ध गरेका छन्। रेडियो नेपालका पूर्व निर्देशक समेत रहेका गीतकार काफ्ले नेपालीद्वारा स्थापित पहिलो लायन्स क्लब को पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष पनि हुन्। हाल डिस्ट्रिक्ट लायन्स 21 डालसका चेयर समेत रहेका छन्। अनेसासका आजीवन सदस्य रहेका गीतकार काफ्लेज्यू एक कुशल गजलकार एवं गजल यात्राका अभियन्ता पनि हुन्। उहाँका फुटकर गीत, मुक्तक, गजल, कविता गोर्खापत्र, मधुपर्क, झन्कार, मिरमिरे आदि पत्र पत्रिकाहरूमा निकै लोकप्रिय भएका थिए। गीतकार राधाकृष्ण काफ्लेज्यूलाई स्रष्टा साँझ अमेरिका रचना, संगीत तथा स्वर कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु।
म त्यस्तो विशिष्ट व्यक्तिलाई आमन्त्रण गर्दैछु। उहाँ बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ। उहाँले रेडियो नेपालमा झन्डै 3 दशक आफ्नो अनुभव सङ्घाल्नु भएको छ। रेडियो, टेलिभिजन, एफएम, डकुमेन्ट्री, चलचित्र आदिमा संलग्न भएर विविध प्रकारका तालिमहरू प्रदान गर्नुभयो। नेपालमा मात्र सीमित नभएर बङ्गलादेश, भुटान, बर्मामा समेत गएर प्रोडक्सन, ब्रोडकास्टिङ, स्क्रिप्ट राइटिङ, होस्टिङ जस्ता तालिमहरू प्रदान गर्नुभयो। उहाँले गाएका 300 भन्दा बढी गीतहरू थुप्रै सिडी र क्यासेटहरूमा रेकर्ड भएका छन्। त्यस्ता कालजयी गीतमा जादुमय स्वर दिने स्रष्टाको नाम हो राजेन्द्र प्रसाद शर्मा। उहाँलाई हामी रबिन शर्मा भनेर चिन्दछौँ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर एमए गर्नुभयो र टियुका विभिन्न कलेजहरूमा प्राध्यापन पनि गर्नुभयो र उहाँले नेपाली भाषाका गीतहरूलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्नुभयो। अङ्ग्रेजी भाषाका पत्र पत्रिकाहरूमा लेख रचनाहरू प्रकाशित गर्नुभयो र उहाँ चाहिँ विविध पदक र विभूषणबाट विभूषित भइसक्नु भएको छ। उहाँ एउटा यस्तो गायक, यस्तो लेजेन्ड हो र उहाँलाई चाहिँ वर्णन गर्नलाई एउटा ग्रन्थ नै तयार हुन्छ उहाँको साँच्चीकै वर्णन गर्नुपर्दा। र म उहाँ त्यस्तो लेजेन्ड गायक हाम्रो रबिन शर्माज्यूलाई आमन्त्रण गर्छु, उहाँलाई स्वागत गर्दछु। रबिन शर्मा।
नमस्कार।
नमस्कार, पुनः म सुनिता बस्नेत थापा। हरियो वनमा गुलाफी दिनमा तिमीले हाँसेको, महाकवि देवकोटाका शब्दहरूलाई गुन्जाएर अजर अमर बनाउने यस्ता सङ्गीतकार हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ नारायण ओली। उहाँलाई सङ्गीतकार भनौँ अथवा गायक भनौँ अथवा एरेन्जर भनौँ अथवा म्युजिसियन भनौँ अथवा फर्स्ट गिटारिस्ट भनौँ, कुन नामले सम्बोधन गरौँ, म एकदमै कन्फ्युज भइराखेको छु। नारायण ओली सर ज्यू सङ्गीतकार, गायक, गिटारिस्ट, म्युजिक एरेन्जर सबै भइकन पनि रेडियो नेपालका सिनियर म्युजिक कोअर्डिनेटर पनि हुनुहुन्छ। हजारभन्दा बढी गीतहरू रेकर्ड गराइसक्नुभएका सङ्गीतकार ओलीज्यूका 30वटा भन्दा बढी सिडी एल्बमहरू प्रसारित भइसकेका छन्। महाकवि देवकोटा, राष्ट्रकवि रत्न शमशेर, किरण खरेल, डाक्टर विश्वम्भर प्याकुरेल, चेतन कार्की जस्ता दिग्गज र राष्ट्रिय गहना, राष्ट्रिय खम्बाहरूका शब्दहरूलाई जीवन दिएर जीवन्त बनाइसक्नुभएका नारायण ओलीका गीतहरू प्रेमध्वज प्रधान, फत्तेमान, दीप श्रेष्ठ, योगेश वैद्य, मीरा राणा, उदय सोताङ, मनिला सोताङ, रबिन शर्मा जस्ता हस्ती गलाका हस्तीहरूले गाएर गुन्जायमान बनाउनु भएको छ। नारायण ओली यस्ता व्यक्तित्व हुनुहुन्छ, उहाँ विभिन्न पद विभूषणबाट समेत विभूषित भएर एउटा दरिलो खम्बा बनेर एउटा म्युजिक इन्डस्ट्रीलाई चाहिँ बलियो जग बन्नु भएको छ। राष्ट्रपतिको बाहुलीबाट प्रबल जनसेवा, श्री चौथो पुरस्कार, छिन्नलता सम्मान पुरस्कार, रेडियो नेपाल उत्कृष्ट सङ्गीतकार पुरस्कार, नारायण गोपाल सम्मान तथा स्वर्ण पदक, नातिकाजी राष्ट्रिय सङ्गीतकार सम्मान तथा पुरस्कार जस्ता अनगिन्ती सम्मान पदकहरूद्वारा विभूषित लोकप्रिय ख्यातिप्राप्त सङ्गीतकार नारायण ओलीज्यूलाई स्रष्टा साँझ अमेरिका रचना संगीत तथा स्वर कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, नेपालबाट मेरो न्यानो न्यानो गुड मर्निङ, त्यहाँको गुड इभिनिङ।
हजुरको बारेमा मैले, यहाँको बारेमा मैले केही भन्न छुटाएँ भने थप्नको लागि म आग्रह पनि गर्दछु।
यही नै पर्याप्त छ मेरो लागि, यही नै ठुलो बात भइसक्यो।
हामी स्रष्टा साँझको यो स्रष्टा साँझ अमेरिकाको रचना सङ्गीत र सङ्गीत तथा स्वर कार्यक्रममा सहभागी भएका छौँ। अहिले हामीलाई चाहिँ विश्वभरिबाट सङ्गीत प्रेमीहरूले हेरिरहनु भएको छ। अहिले बसन्त चामलिङले हेर्दै हुनुहुन्छ, सविता बस्नेत दानीले हेर्दै हुनुहुन्छ र धेरै धेरै अरू यहाँ साथीहरूले चाहिँ हामीलाई हेरिरहनु भएको छ संसारभरिबाट। अब नारायण ओलीको सङ्गीतमा रहेका गीत मनको जलनका गीतकार को हुनुहुन्छ भनेर म चाहिँ स्रष्टाहरूलाई, उहाँले हाम्रो हेर्ने दर्शकहरूलाई, श्रोताहरूलाई प्रश्न पठाउँछु। तपाईँहरूले यसको उत्तर दिनुहोला, यो फेसबुकको उसमा चाहिँ लेखेर पठाउनुहोला। नारायण ओलीको सङ्गीतमा रहेको गीत मनको जलनका गीतकार को हुनुहुन्छ, हामी तपाईँलाई एउटा प्रश्न पठायौँ। अब म राधाकृष्ण काफ्लेज्यूलाई चाहिँ उहाँलाई यहाँले गीत लेखन कसरी र कहिले सुरु गर्नुभयो बारेमा बताइदिनु हुन म अनुरोध गर्छु। राधाकृष्ण काफ्ले प्लिज।
सम्पूर्ण फेसबुक लाइभमा हेर्नुहुने आउनुहुने सम्पूर्ण दर्शक श्रोतालाई लगायत स्रष्टा साझ परिवार हाम्रो प्रभात दाई हुनुहुन्छ यहाँ। आज मैले अरू वैकुण्ठ आचार्य, अरू विश्व सरहरूलाई देखिरहेको छैन, सायद उहाँहरू विभिन्न ठाउँमा सुनिरहनु भएको होला। सम्पूर्ण परिवार र आजका सञ्चालक साहित्यकार एवं गीतकार द्वय सुरेन उप्रेती र सुनिता बस्नेतज्यू र यसै गरेर मेरा श्रद्धेय यहाँ गीतकार वरिष्ठ चाहिँ गायक हाम्रा दाजु आदरणीय सर रविन सर, हामी राजेन्द्र सरले पनि उहाँको नामबाट चाहिँ आधिकारिक नाम राजेन्द्र शर्मा र गीत र सङ्गीतमा उहाँ रविन शर्माले परिचित हुनुहुन्छ। त्यस्तै गरेर हाम्रा श्रद्धेय मित्र सङ्गीतकार कुशल सङ्गीतकार हुनुहुन्छ एकदम वरिष्ठ नारायण ओलीजी, हामी यसरी जोडिएका छौँ। उहाँ नेपालदेखि जोडिनु भएको छ। सम्पूर्णलाई म एकदम अभिवादन गरेँ सर्वप्रथम। र अब म सिधै यहाँको प्रश्नमा गएँ। म चाहिँ विद्यार्थी जीवनदेखि नै विद्यालयमा जब सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो, अब त्यतिखेरको चाहिँ हाम्रो गीत सङ्गीतको एउटै मात्र माध्यम रेडियो नेपाल हुन्थ्यो। रेडियो नेपाल हामीले सुन्थ्यौँ बिहानदेखि बेलुकासम्म, आफूलाई समय अनुकूल भएको बेलामा भजनदेखि लिएर लोकगीत, आधुनिक गीतका हामी अत्यन्त चाहिँ एउटा युवा अवस्थामा पनि हामी त्यसका चाहिँ अनुयायी थियौँ। अब त्यसको प्रभाव हामीलाई परिरहेको थियो र जति बेला हामीले हाई स्कुलमा र अरू कलेजमा गइयो, सांस्कृतिक कार्यक्रमहरूमा पनि आफू सहभागी हुने र त्यो बेला चाहिँ एउटा अनुकूल के थियो भने मलाई त्यो बेलादेखि नै लेख्ने रहर जाग्थ्यो र जति बेला सांस्कृतिक कार्यक्रमहरू गरिन्थ्यो त्यो बेला स्वागत गान, त्यो बेला रेडियो नेपालका अरू गीतहरू भन्दा पनि अन the spot चाहिँ लेखेर प्रसारण गर्ने चलन हुन्थ्यो, गाउने चलन हुन्थ्यो समूह बनाएर। त्यतिखेर मैले चाहिँ त्यतिखेरै पनि स्वागत गानहरू लेखेँ कतिपय अवस्थामा। त्यसपछि पछि म रेडियो नेपालमा जोडिएँ 2041 सालमा। लेख्ने क्रम जारी नै थियो, तर रेकर्ड गर्ने सिलसिला भने 2048 सालमा मैले पहिलो गीत रेकर्ड गरेको हुँ। प्रतीक्षा गरी बसेको दिन त्यत्तिकै भएथ्यो, आँगनभरि फुलका थुङ्गा ओइलेर गएथ्यो। यो गीत चाहिँ दिनेश सुब्बाले सङ्गीत गर्नुभएको हो र राम गुरुङले गाउनुभएको। यसै गरेर रबिन सरले र हाम्रो नारायणजी हाम्रो संयुक्त रूपमा पनि केही गीतहरू हामीले चाहिँ उत्पादन गर्ने, मैले त्यो मेरो रचना उहाँहरूले त्यो स्वर र सङ्गीत दिनुभएको छ, त्यसको लागि म उहाँहरूलाई फेरि पनि यो माध्यमबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै लामो नबोलौँ, क्रमशः त्यसपछि आफ्ना गीतहरू उत्पादन गर्ने क्रम मेरो जारी रहेको। हस्, धन्यवाद।
मैले अर्को प्रश्न पनि सँगै राखिहालेँ। यहाँले सङ्गीतकार नारायण ओली र अनि गायक रविन शर्मासँग चाहिँ कहिलेदेखि सम्पर्क भयो, कसरी चाहिँ चिना पहिचान भयो, यसको बारेमा पनि छोटो बताइदिनुहुन्थ्यो कि?
अब हामी कस्तो भयो भने तिनैजना एउटै परिवारका सदस्य जस्ता भयौँ। रेडियो नेपालमा सबैजना जोडिएका र विभिन्न क्षेत्र, रबिन सरको व्यक्तित्व, उहाँ समाचार, अङ्ग्रेजी समाचारको वाचकदेखि लिएर पहिलेदेखि नै अब गायक रूपमा चाहिँ वरिष्ठ गायक रूपमा स्थापित हुनुहुन्थ्यो। त्यसै गरेर सङ्गीत महाशाखामा नारायण ओलीजी सुरुदेखिको उहाँ जोडिनु भयो र सङ्गीत महाशाखामै आफ्ना चाहिँ रोजगारका अवसरहरूदेखि लिएर आफूलाई चाहिँ अभ्यस्त गर्ने काम थालनी गर्नुभयो। म प्रशासनिक क्षेत्रमा थिएँ, व्यवस्थापनको क्षेत्रमा संलग्न भए पनि गीत सङ्गीतमा चासो राख्ने र केही आफ्ना आफूलाई लागेका कुराहरू लेख्ने, अभिव्यक्त गर्ने चाहिँ मेरो आफ्नो रहर। त्यहाँ गएपछि मैले यसरी चाहिँ उहाँहरूसँग जोडिन पुगेको हुँ। हामी एउटै परिवारका सदस्य हौँ, दाजुभाइ जस्ता, सँगै खाने, सँगै बस्ने र कतिपय ठाउँमा सँगै घुम्न हिँड्ने र आफ्ना रचनाहरू चाहिँ एक आपसमा सेयर गर्ने चाहिँ भएको हुनाले एउटै परिवारका सदस्य जस्तो भएर उहाँहरूसँग चाहिँ हातेमालो गर्ने त्यो अवसर जुटेको। रेडियो नेपालमा विगत लामो अवधिसम्ममा चाहिँ हामी सहकर्मीका रूपमा चाहिँ कार्यरत रहेका हौँ। अझै भनौँ, रबिन सर त मेरो इमिडिएट उहाँ चाहिँ सुपरभाइजर पनि हो, दाजुभाइ पनि हो र मसँग चाहिँ सबैभन्दा मलाई माया गर्ने र यत्तिकै नारायणजी पनि उत्तिकै मेरो हितैषी मित्र हुनुहुन्छ। यही नै हो हाम्रो चाहिँ सहयात्रा, एउटै संस्थाका हामी उत्पादन।
सुनिताजी, अहिले अरू पनि हामीसँग जोडिनु भएको छ, रसङ्ग छहरा जोडिनु भएको छ, एकादेव शर्मा पनि जोडिनु भएको छ, अरू हामीलाई विभिन्न देशबाट विभिन्न ठाउँबाट हेरिरहनु भएको छ यस कार्यक्रममा।
नमस्कार, सरी म एकछिन हराएछु, म माफी क्षमा याचना गर्न चाहन्छु। मेरो प्रश्न चाहिँ आदरणीय गायक रबिन शर्माज्यूप्रति छ। हजुरको पहिलो गीत कुन थियो र कहिले गाउनुभएको थियो र हामीलाई गुनगुनाएर सुनाइदिनुहुन्छ दर्शकहरूको लागि अनुरोध गर्न चाहन्छु।
ओके, सुनियो अब? म म्युटमा थिएँ अघि। ओके, मेरो पहिलो गीत मेरै सृजनाको संसारमा सम्मानहरू कसैको तिरस्कार मेरो भन्ने गीत थियो। त्यो गीत निर शाहले लेख्नु भएको हो र 35-36 साल ताक सीके रसाइली ज्यूको सङ्गीतकार, वरिष्ठ सङ्गीतकार सीके रसाइलीज्यूको सङ्गीतमा मैले रेकर्ड गरेको हुँ। 34 सालको चैत्र महिनामा स्वर परीक्षा पास गरेपछि डेट नपाएर त्यो 35 साल करिब करिब बित्दो र 36 साल लाग्दो समयमा चाहिँ रेकर्ड गरेको जस्तो लाग्छ मलाई, तर यकिनका साथ म भन्न सक्दिनँ, किनभनेदेखि त्यो डेट बिर्सियो पनि हो, धेरै भयो। तर त्यही हो मेरो पहिलो गीत चाहिँ मेरै सृजनाको संसारमा सम्मानहरू कसैको तिरस्कार मेरो, रचनाकार निर शाह, सङ्गीतकार सीके रसाइली।
अनि अर्को पनि प्रश्न रबिन शर्माज्यूलाई नै, हजुर गायनमा कसरी प्रवेश गर्नुभयो र सुरुका अवस्थामा कस्ता खालका कठिनाइहरू भोग्नु परेको थियो आजको दिनलाई तुलना गरेर हेर्दाखेरि?
सुरुका दिनमा चाहिँ कस्तो थियो भनेदेखि त्यस बेला गीत रेकर्डिङ गर्ने निकाय पनि एउटै मात्र थियो, गीत प्रसारण गर्ने निकाय पनि एउटै मात्र थियो। उत्पादन, संरक्षण, सम्वर्धन र चाहिँ प्रसारण गर्ने एउटै रेडियो नेपाल मात्र थियो। किनभनेदेखि रत्न रेकर्डिङ संस्थानको जिम्मेवारी गीत उत्पादन गर्ने थियो भनेदेखि रत्न रेकर्डिङ संस्थानका गीतहरू पनि रेडियो नेपालमै रेकर्डिङ हुन्थे र मैले थाहा पाए अनुसार रेडियो नेपाल बाहेक अरू कतै केही स्टुडियो थिएन। 40 साल ताक बल्ल म्युजिक नेपाल खुलेको हो। त्यसमा पनि पहिले रेडियो नेपालमै उत्पादन भएका गीतहरू क्यासेटबद्ध गरेर त्यसलाई बजारमा ल्याउने काम गर्यो, आफ्नो स्टुडियो नखुलुन्जेल। कालिकिस्तान गएपछि मात्र पूर्ण रूपले चाहिँ उहाँहरूको चाहिँ स्टुडियो खुलेको हो। अनि रेडियोमा गीत गाउनलाई चाहिँ प्रत्येक महिना स्वर परीक्षा हुने गर्दथ्यो। पछि त्यसलाई चाहिँ अब कहिले 2 महिनामा कहिले 3 महिनामा गर्न थालियो र कलाकारहरूले उत्साहका साथ प्रतीक्षा गर्ने दिन भनेको रेडियो नेपालको वार्षिक उत्सव नै थियो। चैत्र 20 गतिको वार्षिक उत्सवमा एउटा चाहिँ आशा बोकेका गायक बन्न चाहनेहरू, एउटा उत्साह लिएर आएका कलाकारहरू प्रतीक्षा गर्थे वर्ष दिन नै, कुन बेला रेडियो नेपालको चाहिँ वार्षिक उत्सव हुन्छ र त्यो प्रतियोगितामा गीत गाएर चाहिँ आफू चाहिँ आफ्नो प्रस्तुति पेश गरौँ भन्ने एउटा चाहिँ चाहना हुन्थ्यो र त्यही बेला ताका चाहिँ स्वर परीक्षा गरेर प्रवेश गर्ने चलन थियो। तर मेरो स्ट्रगल भनेको चाहिँ के थियो भने कलाकार धेरै भइसकेका थिए र रेडियो नेपालले डेट दिए गाउन पाउने, डेट नदिए गाउन नपाउने। मैले भनिहालेँ मेरो पहिलो वर्ष त गीत कुनै उत्पादन नै नभइकन बित्यो। कहिले कहिले ग्रुपमा चाहिँ कोरसमा चाहिँ यसो स्वर दिने मौका पाएँ, तर सोलो गीत मैले रेकर्ड गर्न पाइनँ मेरो पहिलो वर्षमा। आजभोलि अब चाहिँ छ्यापछ्याप्ती स्टुडियोहरू खुलेका छन् होइन, त्यसले गर्दाखेरि सबभन्दा त्यो बेलाको डिफिकल्टी भनेको चाहिँ आफ्नो कलालाई बाहिर कसरी लिएर आउने भन्ने नै त्यो एउटा समस्या थियो। त्यो आज छैन, त्यो आजका कलाकारहरूलाई धेरै सहज भइसकेको छ।
हजुर, धन्यवाद रबिन शर्माज्यू।
हामीलाई दर्शकहरूले चाहिँ यहाँ अघि हामीले पठाएको प्रश्नमा मनको जलन को लेखक को थियो भनेर चाहिँ हामीले प्रश्न पठाएका थियौँ। त्यसमा चाहिँ सविता बस्नेत दानीले चाहिँ लेख्नु भएको छ, विश्वम्भर प्याकुरेलले लेख्नु भएको हो त्यो भनेर लेख्नु भएको छ उहाँले। त्यस्तै गरेर हामीलाई धेरै यहाँ रानी शाक्यले नमस्कार म पनि हेर्दैछु है भन्नुभएको छ। त्यस्तै गरेर
गायिका पनि हुनुहुन्छ,
उहाँ गायिका पनि हुनुहुन्छ। त्यस्तै गरेर एकदेव शर्माले कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु भन्नुभएको छ। त्यस्तै रसज्ञ छहराले सम्पूर्ण साहित्यप्रेमी मन मुटुमा हार्दिक नमन गर्छु भन्नुभएको छ। त्यस्तै गरेर अरू साथीहरू पनि हेरिरहनु भएको छ।
छहरा हुनुपर्छ।
अब म एउटा यहाँहरू तिनैजनाको राधाकृष्ण सर अनि हाम्रो चाहिँ रबिन सर अनि नारायण सर तिनैजनाको संयुक्त रूपमा भएको कार्यक्रम कुनै गीत बनेको छ कि त्यो सुन्न पाइन्छ कि? एकचोटि यहाँहरूले चाहिँ हामीलाई त्यस्तो सुनाइदिनुहुन्छ कि तपाईँहरूको लेखन अनि रचना, सङ्गीत र स्वरमा के छ त्यस्तो सुन्नु मिल्छ?
रबिन सर।
तपाईँ रबिन सरको म्युट छ अनि नारायण सरको म्युट छ, त्यस्तो कुनै छ भने?
मैले अनम्युट।
म्युट भयो फेरि रबिन सरको।
हेलो, मेरो आयो?
नारायण सरको आइरहेको छ, रबिन सरको म्युट भएको छ सर।
रबिन सरको म्युट गर्नु।
ठिक छ, अहिले आयो सर।
अहिले आयो होला। सुनौ त गीत।
यस प्लिज हजुर।
म यसमा थोरै राखौँ। 2057 सालमा मैले एउटा लेखेको थिएँ, त्यो गीत पहिला रेकर्ड भएको थियो हाम्रो संयुक्त रूपमा भने। अहिले हालसालै उहाँ युएसएमा आइसकेपछि यो एउटा कस्तो संयोग भयो भने युएसएको स्टुडियोमा उहाँले भोइस दिनुभयो, नारायणजीले सङ्गीत नेपालमा दिनुभयो र त्यसलाई सम्पूर्ण व्यवस्थापन नारायणजीले गर्नुभयो। त्यो उत्पादन भएको गीत अहिले रबिन सरले गाउँदै हुनुहुन्छ, कहिले हाँसो कहिले रोदन जिन्दगानी भन्ने चाहिँ गीत।
कहिले हाँसो कहिले रोदन के हो जिन्दगानी, कहिले हाँसो कहिले रोदन के हो जिन्दगानी, आज भोलि लाग्छ मलाई यही हो जिन्दगानी, यही हो जिन्दगानी, यही हो जिन्दगानी। कति भुले कति डुले यो मन अघाउँदैन, कति भुले कति डुले यो मन अघाउँदैन, गहिराई छिचोल्नलाई किन सकिँदैन, किन सकिँदैन। सतहमै घुम्दा घुम्दै बित्छ जिन्दगानी, आज भोलि लाग्छ मलाई यही हो जिन्दगानी, यही हो जिन्दगानी, यही हो जिन्दगानी। बाटोभरि काँडै काँडा नभेटेको होइन, बाटोभरि काँडै काँडा नभेटेको होइन, औँसी भन्दा कालो रात नदेखेको होइन, नदेखेको होइन।
अनुराग बटुलेर बित्छ जिन्दगानी आज भोलि लाग्छ मलाई, यही हो जिन्दगानी, यही हो जिन्दगानी, यही हो जिन्दगानी, यही हो जिन्दगानी।
आहा, कस्तो मिठा शब्दहरू अनि कति मिठो सङ्गीत र स्वर। अब स्वर यो प्रशंसा गर्ने हामीसँग शब्दै छैनन्। धेरै धेरै धन्यवाद यस्ता गीतकार, सङ्गीतकार र रचनाकार सबै अनि स्वर दिनुहुने सबैलाई हामी हार्दिक धन्यवाद दिन्छौँ।
धन्यवाद।
हामीलाई टोरन्टो अन्टारियोबाट मुगाधन राज भण्डारीले हेर्दै हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो रानी शाक्यले लिजेन्ड फर एभर ग्रेट भनेर लेख्नु भएको छ। त्यस्तै गरेर बसन्त चामलिङले विशम्बर प्याकुरेलज्यूले यो गीत रच्नुभएको अथवा यो गीत रच्नुभएको थियो भने उदय सोताङज्यूले गाउनुभएको थियो भनेर लेख्नु भएको छ। यसरी सबैले चाहिँ हामीलाई यहाँ धेरै धेरैले हेरिरहनु भएको छ, कार्यक्रम सफलताको कामना गरिरहनु भएको छ। अब हामी नारायण ओली सरसँग म उहाँलाई एउटा प्रश्न सोध्न राखिरहेको चाहन्छु। अहिलेको अवस्थामा सङ्गीतमा अवसर र चुनौतीहरू के कस्ता छन् होला? अब पहिला पहिला कति कठिन थियो, कस्तो थियो, अब अहिलेको अवस्थामा चाहिँ यहाँलाई सङ्गीतमा कस्ता अवसर देखिरहनु भएको छ र चुनौतीहरू कस्तो देखिरहनु भएको छ? नारायण ओली सर, तपाईँले अनम्युट गरेर कृपया भनिदिनुहुन्थ्यो कि?
सर्वप्रथम त रविन दाईको आवाज, हाम्रो राधाकृष्ण काफ्लेजीको शब्दबाट म आफै मन्त्रमुग्ध भएँ। त्यो गानाको प्रशंसा गर्दछु। अब चुनौती भन्दा चाहिँ कस्तो छ भनेदेखि पहिलाको र अहिलेको समय चाहिँ फरक छ। पहिला गीतहरू सुन्नको लागि हुन्थ्यो भने अहिले गीतहरू हेर्नको लागि गर्नुपर्ने अवस्था छ। पहिला गीत कानको लागि हुन्थ्यो भने अहिले गीत स्पेसल्ली आँखाको लागि भन्ने जस्तो भएको छ। यदि भिजुअल छैन भने अडियो मात्रै कुनै पूर्ण रूपले त्यो गीत होइन भन्ने भयो। भनेपछि गीत के को लागि हो भन्दाखेरि अहिले आत्मरञ्जन होइन कि गीत अहिले मनोरञ्जनमा बेसी ढल्किसक्यो भन्ने अवस्था छ। तर मैले चाहिँ मनोरञ्जनको टाइपको गीतहरू पनि केही बनाउँदै पुरानो आफूले सुरुवातमा सिकेको हिसाबकै सिर्जनाहरूलाई कन्टिन्युटी दिइरहेको छु। मलाई चाहिँ खास त्यस्तो फरक परेको छैन। तर सिर्जनामा स्ट्रगल गरेकाहरू र आर्थिक कारणले आफ्नो सिर्जना निकाल्न नसक्नेहरू, आत्मरञ्जन हुने गीतहरू गर्ने स्रष्टा र कलाकारहरूको लागि चाहिँ केही समस्या पनि बनिरहेको छ अहिलेको अवस्थामा।
हजुर, हजुरलाई मनपर्ने एउटा गीत गुनगुनाएर सुनाउनु मिल्छ हामीलाई?
गीत
उहाँ गायक पनि हुनुहुन्छ।
मेरो साउन्ड कस्तो आइरहेको छ?
एकदम एकदम राम्रो आइरहेछ, ठिक छ।
ए, मैले इयरफोन त लाउनु पर्दैन होला?
सुनिँदैछ राम्ररी।
अलिअलि रमाइलो कुरो पनि गरौँ है, म अलि रमाइलो हिसाबले। अब अहिले नेपालमा के भइरहेछ, विश्वभरि न्युजहरू त गइहाल्छ। कलाकार हामीले एक आपसमा भ्युजहरू एक्सचेन्ज गरिरहेको छौँ, एउटा रमाइलो कुरो। नेपालको कानुन दिने ठाउँमा हिजो कुटाकुट भएको सबैले देखिहाल्नुभयो। त्यसले गर्दाखेरि आफ्नो देशलाई माया गरौँ भन्ने हिसाबले गीतहरू उहाँहरू पनि सुन्नुहुन्छ भने उहाँहरूको लागि पनि दिनु पर्यो अलिकति भनेर म अलिकति थोरै एउटा गीत, पुरानो गीत, मैले बाल्यकाल हुँदाखेरि सुनेको गीत, सम्झना गरेको गीत सुनाउँछु। त्यसो नगरौँ भन्ने, देशलाई माया गरौँ, यस्तो खालको हविगत नदेखाउँ भन्ने हिसाबले। म मरे पनि मेरो देश बाँचिरहोस्, म मरे पनि मेरो देश बाँचिरहोस्, हिमालको टाकुरामा नेपालीका पाखुरामा, चन्द्र र सूर्य अङ्कित झन्डा फरफर नाचिरहोस्, म मरे पनि मेरो देश बाँचिरहोस्, म मरे पनि मेरो देश बाँचिरहोस्।
कस्तो हामी मरेर जान्छौँ, हामी सकिन्छौँ, तर यो देश जहिले पनि बाँचिरहोस्। कति मिठो शब्दहरू छन्, कति गहन शब्दहरू छन्, तर हाम्रा अब देशमा अहिले हामी एउटा अभिभावकविहीन भएको अवस्थामा छौँ र त्यो उहाँहरू सबैले सुनेर सद्बुद्धि आओस्। अघि नारायण सरले भनिसक्नुभयो, मिठो सङ्गीत र स्वर सुनाउनु भयो। अब म एउटा प्रश्न फेरि हाम्रा दर्शकहरू जो फेसबुकमा हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ म आज हामी स्रष्टा साँझ अमेरिकाको रचना सङ्गीत तथा स्वर कार्यक्रममा यो भाग लिइरहेका छौँ, सहभागी भइरहेका छौँ। अब म एउटा प्रश्न उहाँहरूलाई राख्छु। रबिन शर्माले गाउनुभएको गीत जुनी जुनीलाई को सङ्गीतकार को हुनुहुन्छ? श्रोताहरूलाई म प्रश्न दिन्छु, त्यस पछाडि हाम्रो अब सुनिताजीले अगाडि बढाउनुहुन्छ।
दर्शकहरू तथा अतिथिवर्गमा पुनः नमस्कार। हामीलाई अहिले फेसबुक लाइभमा धेरै नयाँ दर्शकहरूले पनि हेर्नु भएको छ। कमला अधिकारी लेख्नुहुन्छ, हरेक पटक अत्यन्त रोचक कार्यक्रम ल्याएर भरपुर साहित्य मनोरञ्जन प्रदान गरिदिने स्रष्टा साँझ अमेरिकाप्रति हार्दिक आभार। आजको प्रस्तुति दिनुहुने सम्पूर्ण स्रष्टाहरूमा नमन। धन्यवाद कमला अधिकारीज्यू, उहाँ आफै पनि साहित्यकार हुनुहुन्छ। त्यस्तै सविता बस्नेत दानीले पनि हेरिराख्नु भएको छ। बसन्त चामलिङ, रानी शाक्य हामी अघि नै भनिसक्यौँ। सर्वज्ञ छहर आहा राधाकृष्ण काफ्लेज्यूप्रति हार्दिक नमन गर्दछु। अब कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। हजुर, यहाँहरू तिनैजना गीत, सङ्गीत र स्वरका हस्तीहरू हुनुहुन्छ। अहिलेकै कुरा अनुसार पनि हामीलाई थाहा भइसक्यो यहाँहरूको मित्रता, यहाँहरूको सहकार्य भनेको दशकौँ पुरानो भइसकेको छ। यहाँहरू तिनैजना लामो समयदेखि सहकार्य गर्दै आउनु भएको अहिले फरक भूगोलमा हुनुहुन्छ र पनि एउटै देख्न सक्छौँ हामी। यहाँहरूको भावना एकै ठाउँमा एउटै बिन्दुमा पुगेको देख्न सकिन्छ। यहाँहरूसँग सँगै हुँदाका रोचक मिठा घटनाहरू त्यस्ता केही छन् भने हामीलाई सुनाइदिनुहुन्छ?
हजुर, रविन सर अनम्युट गर्नु पर्यो सर।
रबिन शर्माज्यू, म्युट अनम्युट गर्नु पर्यो।
ल मैले गरेँ।
हजुर,
मलाई अहिले यो के छ भनेदेखि सम्झना आएको चाहिँ म रेडियो नेपालमा जागिरे हुँदा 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 गायक हुन बिर्सिसकेको एउटा अवस्थामा पुगेको थिएँ कि अब गीत पनि रेकर्ड हुँदैन, अब चाहिँ त्यसमा थियो भने यो प्रशासनिक जिम्मेवारीले यति थिचेछ, अनि म त अब कुनै समयमा त बिर्सेछु म त गायक हुँ भनेर। तर एकचोटि प्रशासनिक काममा बाहिर गएको बेलामा चाहिँ मैले भेटेका मानिसहरूलाई सुदूरपश्चिमतिर घुम्न गएको बेलामा एकदम एकदम सुदूर चाहिँ ठाउँमा पनि एकदमै ग्रामीण इलाकामा पनि अब चाहिँ गायकै भनेर चिन्दा रहेछन्। अनि फर्केर आएपछि चाहिँ अब चाहिँ कस्तो लाग्यो भने हत्तेरी मैले त सङ्गीतलाई चाहिँ अन्याय पो गरेँ कि भनेर भन्दाखेरि त्यति बेलामा चाहिँ घचघच्याउने नारायण ओली हुनुहुन्थ्यो कि उहाँले लु गरौँ दाजु चाहिँ गरौँ गरौँ भनेर, अनि उहाँले त्यति बेला मलाई चाहिँ पुच्छर नबटारेको भएदेखि म हिँड्ने थिइनँ है। उहाँले मलाई चाहिँ घचघच्याएको घचघच्याइ गर्नु भएर अनि त्यसको चाहिँ फलस्वरूप चाहिँ के भयो भनेदेखि सुनगाभा भन्ने एउटा चाहिँ एल्बम निस्क्यो। सुनगाभामा सबै गीतहरू चाहिँ नारायण ओलीका को सङ्गीतमा र विविध गीतकारहरूका गीतहरू हामीले गायौँ। त्यसमा विश्वम्बर प्याकुरेलको गीत पनि छ, यात्रामा भेटेर छुट्टिए जस्तै, भूपाल राईका गीत छन्, साह्रै मिठा मिठा फोक बेसका गीतहरू पनि छन्, अनि विविध गीतहरू छन्। अनि त्यसले चाहिँ मलाई के गर्यो भने पुनः चाहिँ ट्र्याकमा लिएर आयो क्या। अनि फेरि अब काफ्ले सर गीतहरू लेख्ने, अब चाहिँ कविता पाठ, रेडियो नेपालका कार्यक्रमहरूमा चाहिँ कविता पाठ गर्ने, त्यो उहाँको अर्को पाटो थियो। उहाँ पनि फेरि ब्रडकास्टर पनि हो कि। त्यसले गर्दाखेरि हाम्रो चाहिँ के छ भने we have so many things in common के। अब चाहिँ एउटा चाहिँ कला हृदयको साहित्यिक एउटा व्यक्तित्व, कला प्रेमी, प्रसारक, रेडियो ब्रडकास्टर पनि अब हाम्रो काफ्लेजी हुनुभयो। नारायणजी पनि त्यस्तै हो, सङ्गीतदेखि लिएर सम्पूर्ण अब चाहिँ बोल्ने ओर्ने काममा पनि उहाँ उत्तिकै दक्ष हुनुहुन्छ, त्यसले गाउनुहुन्छ। त्यसले गर्दा हाम्रो चाहिँ एउटा राम्रो त्रिवेणी बनेको हो जस्तो लाग्छ मलाई। यो एउटा रोचक सन्दर्भ चाहिँ मलाई उल्लेख गर्न मन लागेको थियो।
यो त्रिवेणी, धन्यवाद रबिन शर्माज्यू। यो त्रिवेणी यहाँ पनि हजुर छ।
मलाई एक मिनट बोल्ने समय छ। धन्यवाद।
विश्वराज अधिकारी सर।
हजुर नमस्कार है सबैजनालाई। यति खुसी लागिरहेछ आज यो कार्यक्रममा यसरी। मेरो त भनौँ न आदर्श व्यक्तिहरू हो रविन शर्माज्यू, नारायण ओलीज्यू, बाँकीसँग त हाम्रो भेटघाट भइरहन्छ।
हजुर, परिचयबाट नै सुरु गरौँ न।
परिचय दिइदिनुहोस् न, मेरो परिचय, म विश्वराज अधिकारी, बाँकी परिचय सुनिताजीले दिनुहुन्छ होला मेरो बारेमा। अनि मलाई नारायण ओली उहाँको मैले फेसबुकमा हरेक पोस्टिङलाई मैले फलो गरिराखेको हुन्छु। उहाँले पत्ता पाउनु भएको छ कि छैन होला। उहाँको म्युजिक मलाई धेरै मनपर्छ अनि मैले उहाँको सबै भनौँ त्यस्ता उयोहरू फेसबुकमा फलो गरिराखेको हुन्छु। उहाँको सङ्गीत मलाई धेरै मनपर्छ। अब रमेन शर्माको त कुरै नगरौँ, हामी त एकदम भनौँ न फ्यान हो उहाँको गीतको। यति हामी गीत सुन्थ्यौँ कि अब त्यसपछि अब बाँकी अब हाम्रो राधाकृष्ण सर त अब यहीँ युएसमै हुनुहुन्छ, उहाँसँग भेट भइरहन्छ।
म यसैको परिवार सदस्य हुँ।
भेट भएछ।
स्रष्टा साँझसँग सम्बन्धित परिवार हो।
हुन्छ, मलाई एकदमै खुसी लाग्यो। कार्यक्रमलाई अब अगाडि बढाउँ, मलाई भन्न यति।
धन्यवाद आदरणीय विश्वराज अधिकारीज्यू सर। उहाँ स्रष्टा साँझ अमेरिकाको संस्थापक सदस्य हुनुहुन्छ र स्रष्टा साँझ अमेरिकालाई अहिलेसम्म पाइला टेकाएर यहाँसम्म ल्याउने ठुलो जिम्मेवारी उहाँले बोक्नु भएको छ र हाम्रो लागि एउटा साहित्यिक अभिभावक जस्तो भूमिका पनि निभाएर आइराख्नु भएको छ। धन्यवाद यहाँलाई र पुनः कार्यक्रममा स्वागत गर्न चाहे। अब रविन शर्माज्यूले आफ्नो एउटा रोचक उत्प्रेरक प्रसङ्ग कोट्याउनु भयो। त्यसले चाहिँ के भन्ने देखायो भने यहाँहरूको त्रिवेणीको लागि चाहिँ बग्नको लागि एउटा क्याटलिस्टको काम, आफ्नै साथी, आफ्नै यो हाम्रो गीतको तत्त्वहरू, रचना, शब्द र सङ्गीतले एक अर्कालाई तानेर लैजाँदो रहेछ भन्ने कुरा प्रश्न पार्नुभयो। त्यस्तै गरेर रचनाकार हाम्रा गीतकार राधाकृष्ण काफ्लेज्यूलाई पनि त्यस्तो कुनै घटना भएको छ र आफ्नो रोकिन लागेको लेखनको यात्रालाई यी सहकर्मी सहयात्री साथीहरूले अगाडि तानेर लैजानु भएको कुनै घटना छ भने हामी पनि सुनौ र हाम्रा दर्शकहरूलाई पनि सुनाउन चाहन्छौँ।
धन्यवाद सुनिताजी। फेरि पनि म धेरै समय नलिउँ, हामीसँग दक्ष एकदमै चाहिँ वरिष्ठ कुशल गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। उहाँहरूका धेरै अवसरहरू म त यो कार्यक्रममा जोडी पनि राख्छु बेला बेला, धेरै छन्। रबिन सरसँग रेडियो नेपालको जुन बेला हामीले एफएम स्टेसनहरू बल्ल सुरुवात गरेका थियौँ 2050 पछि एफएम स्टेसन स्थापना गर्ने काममा पहिला रेडियो नेपालले स्थापना गरेको एफएम स्टेसन अहिले चाहिँ नेपालमा 150 भन्दा बढी अझै कति पुगिसक्यो होला, स्थानीय रेडियोहरू धेरै खुलिसके। सुरुवातमा रेडियो नेपालमा स्थापना गर्ने अभियानमा रबिन सरको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। उहाँले तालिम दिनेदेखि लिएर सम्पूर्ण सञ्चालकहरू बनाउने सम्पूर्ण जिम्मा उहाँको हातमा थियो भने प्रशासनिक रूपमा हामीले विभिन्न ठाउँमा गएर रेडियो नेपाललाई विस्तार गर्ने क्रममा उहाँ, म र तत्कालीन कार्यकारी निर्देशकज्यूहरू गएर ठाउँ ठाउँमा कहाँ चाहिँ पहुँच पुगेको छैन त्यहाँ पुगेर हामीले चाहिँ संयुक्त अभियान गरेका छौँ। त्यसका चाहिँ रोचक पक्षहरू, सँगै बिताउँदाका रातहरू त आफ्नो ठाउँमा छँदैछन्, त्यो पनि छ। र कतिपय बखत चाहिँ हामी एकचोटि यो मन्दिरमा पुगेका थियौँ चरीकोट दोलखामा। त्यतिखेर पुग्दाखेरि चाहिँ म चाहिँ त्यो पण्डितजीकोमा टिका लाउन गएँ अनि म जान साथ पछाडिपट्टि हुनुहुन्थ्यो रबिन सर, तपाईँको दाइलाई पनि बोलाउनु न पछाडि हुनुभयो। ठ्याक्कै उहाँ मेरो दाइ जस्तै मान्नुभएछ उहाँले, तपाईँहरू दाजुभाइ होइन दाइले पनि बोलाउनु न भन्नु पऱ्यो, दाजु आउनु यता भनेर मैले उहाँलाई लगेर त्यहाँ चरीको दोलखा भीमसेनमा टिका लगाएको हाम्रो त्यो एउटा सम्झना अत्यन्त छ। त्यस्तै गरी नारायणजीसँग कस्तो छ भनेदेखि नारायणजीले जब गीत रेकर्ड गर्नुहुन्थ्यो स्टुडियोमा, त्यतिखेर म अलिकति प्रशासनिक हिसाबले बढी व्यस्त थिएँ। आज रेकर्डिङ छ है भन्दाखेरिमा पनि फुर्सद लिएर तत्कालै गएर सुन्ने अवस्था पनि त्यति साह्रो पर्दैन थियो। र पछि रेकर्ड भइसकेपछि सुन्न जाँदा जाँदै नारायणजी त त्यहाँ हुनुहुँदो रहेछ, तर नारायण रायमाझीजी हुनुहुँदो रहेछ। अनि यस्तो यस्तो भएर मैले नारायण ओलीलाई खोज्न आएको, कता जानुभएछ भनेको अब सर भन्नुभयो यस्तो यस्तो एउटा गीत रेकर्ड भएको थियो, सुन्न चाहिँ मन लागेर आएको भनेर। होइन सरसँग त मैले नि एउटा गीत माग्नु पर्ने थियो भनेर भन्नुभयो। त्यसपछि चाहिँ अर्को एउटा गीत चाहिँ मेरो त्यहाँनिर संसारको शिरको टोपी सगरमाथा रहेछ भन्ने एउटा चाहिँ राष्ट्रिय गीत चाहिँ मैले उहाँबाट पनि त्यो एउटा चाहिँ उहाँलाई त्यो रेकर्ड गर्ने अनुकूल पऱ्यो। यस्तै खालका चाहिँ को इन्सिडेन्टहरू छन्, धेरै छन्। यो समय बढी नलिउँ, आज उहाँहरूका आवाजहरू सुन्न हामी चाहिँ आतुर छौँ। हस्, धन्यवाद।
यो अत्यन्त
यसैमा एउटा छोटो छोटो जोडिहालेँ।
हजुर, रवि सर, हजुर।
काफ्ले सर, म कार्यकारी निर्देशकज्यू लगायत हामी चाहिँ यस्तै यो विस्तार कार्यक्रममा हिँडेका राति बुटोलमा बास बसिसकेको होटलमा कार्यकारी निर्देशकज्यूले ल यहाँ त्यो सजिलो नहुने भयो, यहाँ नबसौँ भनेर राति अब सुतिसकेको पनि होटलमा गएर कोठामा बसिसकेको पनि ल आउनुहोस् आउनुहोस् काफ्लेजी आउनुहोस् रविनजी भनेर अनि त्यसपछि सुर्खेत जाने भयौँ हामी मध्यरातमा। अनि त्यो आर्मी त्यो माओवादीको चाहिँ एकदम त्यो चरम बिन्दुमा पुगेको बेला थियो। अब त्यो आर्मीको ब्यारेकको भित्र चाहिँ त्यो एरियामा प्रवेश गर्न नपाएर रातभरि गाडीमा बिताएका छौँ। त्यस्ता त्यस्ता दिन पनि छन्।
हजुर, धन्यवाद राधाकृष्ण काफ्लेज्यू एन्ड रबिन शर्माज्यू। यस्तै खालको प्रसङ्ग सुन्नलाई हामी निकै आतुर छौँ। नारायण ओलीज्यूसँगको त्यस्ता कुनै रोचक घटनाहरू छ भने हामी सुन्न निकै नै आतुर छौँ।
हजुर,
रोचक थुप्रो छन्। मैले यस्तै रोचक अहिले song of the artist of the month image च्यानलको यो महिनाभरि म त्यहाँ आउनेछु। त्यसमा 3वटा मैले यस्तै रोचक प्रसङ्गहरू पठाएको छु। त्यसमा एउटा मनको जलन भन्ने सिर्जना भएको गीतको छ, सुन्नु है त।
हस्,
त्यो चाहिँ त्यो गीत सिर्जना गर्ने भनेर हाम्रो गीतकार दाई विश्वम्बर प्याकुरेल दाईसँग गीत लिएको थियो।
हजुर, प्लिज।
गीतको कम्पोजिसन पनि गर्ने भनेर एकचोटि पारिवारिक हिसाबले नगरकोट जाने भन्ने विश्वम्बर दाईले भनेपछि यसमा गाउने गायक उदय सोताङ अनि उनको धर्मपत्नी मनिला सोताङ, म, हामी गयौँ नगरकोट। नगरकोट गइसकेपछि त्यहाँ बेलुका बसाइ हुन्छ, बेलुका चाहिँ म्युजिकल एउटा गेट टुगेदर गरिन्छ। त्यतिखेर यो गीतमा एउटा सङ्गीतको प्रभाव पनि आउँछ, यसलाई बनाउने भनेर गरेको थियो। त्यो होटल त्यो पीयूष बहादुर आमात्यको। अनि विश्वम्बर दाई त्यतिखेर नेपाल ब्याङ्कको बोर्ड अफ डाइरेक्टर, पीयूष बहादुर आमात्यले फुलबारी रेसोर्ट पोखरामा खोलेको, सबै बोर्ड अफ डाइरेक्टरको हिसाबले फाइनेन्सियल लोनहरू सबै हुने कुरा थियो। त्यहाँ गएको कुरो त्यहाँको म्यानेजर चाउला भन्नेलाई थाहा रहन्छ, एकजना चाउला भन्ने थियो। भरे एकचोटि हामी बसेर गीतहरू विभिन्न गाउँदै गिटारमा उ गरेर गरेपछि चाउला म्यानेजर भएर बारमा बसिरहेको थियो, म यहीँ नजिक, अहिले पनि त्यो तस्बिरहरू छ। यसरी नै विश्वम्बर दाई यहाँ टक्क बसेर त्यतिखेर वाइन लिइराख्यो, हामीले हुस्कीहरू खाइराखेको। अब एकचोटि चाहिँ त्यो मुडमा आएपछि मिस्टर पीयूषसँग एकचोटि कुरा गर्नु पर्यो भनेर विश्वम्बर दाईले त्यहाँ इन्फर्म ल त्यता उ गर्ने कन्ट्याक्ट गर्ने भनेपछि फोनको त्यतिखेर यो मोबाइल थिएन, चाउला भन्नेलाई थाहा भएन छ। चाउलाले उता गरेपछि अब बसको चाहिँ सेक्रेटरीसँग कुरा गर्नुपर्छ भनेर चाहिँ के अरे should talk to his secretary before talking to our boss भनेर के भनिरहेको थियो। विश्वम्बर दाई अलिक बोल्ड नेचरको, यसरी विश्वम्बर दाई फायर हुनुभयो, चाउला त्यहाँबाट भागेको बिरालो भागे जस्तो भाग्यो। त्यो घटना म कहिले कहिले बिर्सिन्न, अहिले मैले उसमा पनि जाउँ भनेको। तर त्यति भइसकेपछि चाउला भागेर बिहान पनि छैन, हामी बिहान उठ्दा पनि चाउला खोइ म्यानेजर भन्दाखेरि चाउला त एकदम भयो भनेर। अब कारण पऱ्यो के भने अब त्यो उसलाई त्यो भित्री कुराहरू थाहा भएन, कसले कसलाई कति रेस्पेक्ट गर्नुपर्छ र यसो गर्नुपर्छ भन्ने भएन, उसले सेक्रेटरीसँग त्यसरी कुरा गरेपछि त्यो भएको थियो। अनि त्यस पछाडि यो मनको जलन भन्ने गीत अनि कम्पोजिसन सिद्धिएर यो रेकर्ड भएको, यो लोकप्रिय पनि भयो गीत।
हामी सुनिहालौँ।
मनको जलन बढी नै रह्यो, घाउ सम्झनाको दुखी नै रह्यो, किन निभ्यो बत्ती मनको सपना कठै रोइरह्यो, मनको जलन बढी नै रह्यो, घाउ सम्झना दुखी नै रह्यो। त्यो चाउलाको पीडाले यस्तो मनको जलन दर्द खालको गीत
बहुत सुन्दर।
हार्दिक धन्यवाद नारायण ओलीज्यू। यति मिठो प्रसङ्ग सहित मनको जलन त्यसै जन्मेको रहेनछ भन्ने हामी सबैलाई थाहा भयो। मनको जलनको जन्म कसरी हुने रहेछ भन्ने कुरा यति राम्रोसँग बताइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै हामीलाई सायद डाक्टर विश्वम्बर प्याकुरेलले पनि हेरिराख्नु भएको छ भने यति मिठो गीतको सृजना गरिदिनु भएकोमा हार्दिक धन्यवाद। र हामीलाई अहिले विश्वराज अधिकारीले वाचिङ भन्नुभएको छ फेसबुक लाइभमा, सुरेश कुमार पोखरेलले I'm watching to भन्नुभएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद। र म एउटा प्रश्न राधाकृष्ण काफ्लेज्यूलाई सोध्न चाहन्छु। राधाकृष्ण काफ्लेज्यूले लेख्नु भएको गीत हाम्रो दर्शकहरूलाई सोध्न चाहन्छु, माफी चाहेँ। राधाकृष्ण काफ्लेद्वारा लिखित स्वदेश गान, देश भन्नु जनता हो, एक महिला सङ्गीतकारले लयबद्ध गर्नुभएको थियो र आफैले स्वरबद्ध पनि गर्नुभएको छ। यो गीतको सङ्गीतकार र गायिका चाहिँ को हुनुहुन्छ होला? प्रश्न फेरि, राधाकृष्ण काफ्लेद्वारा लिखित स्वदेश गान देश भन्नु जनता हो एक महिला सङ्गीतकार र महिला गायिकाले नै गाउनुभएको छ। त्यो गीत लयबद्ध र स्वरबद्ध गर्ने कलाकार सङ्गीतकार को हुनुहुन्छ? हाम्रो फेसबुक लाइभमा यसको उत्तर दिनुहोला। मिल्ने नमिल्ने राधाकृष्ण शर्मा, राधाकृष्ण काफ्लेज्यूले यसको उत्तर दिनुहुनेछ। र आगामी कार्यक्रमहरूमा चाहिँ सही उत्तर दिने दर्शकहरूलाई हामी कुनै thank you token पनि दिने सुरुवात गर्नेछौँ। यहाँहरूलाई धन्यवाद छ। अब अगाडिको कार्यक्रम सुरेनजी।
अब दर्शकहरूलाई हामीले चाहिँ 5 मिनट समय दिन्छौँ। उहाँहरूले त्यही 5 मिनटभित्रमा चाहिँ यो उत्तरहरू, अहिलेका प्रश्नको उत्तरहरू दिनुहुन्छ। त्यही बिचमा चाहिँ हामीले अब विशेष प्रस्तुतिको लागि म लक्ष्मीप्रसाद देवकोटाको जयन्ती, लक्ष्मी जयन्ती पनि आउन लागेको छ। हामी तिहारको नजिक पनि पुगिसकेका छौँ। अनि हामीलाई चाहिँ अब लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित, महाकवि देवकोटाद्वारा लिखित कुन मन्दिरमा जान्छौ यात्री भनेर भन्ने गीत चाहिँ जो मधुर स्वरमा हाम्रा एकदम यो जादुमय स्वरमा चाहिँ हाम्रो रबिन शर्माले ज्यूले चाहिँ गाउनुभएको थियो र उहाँको मुखावृन्दबाट फेरि हामी एकपटक चाहिँ सुन्न चाहन्छौँ कुन मन्दिरमा जान्छौ यात्री भन्ने गीत।
हस्, कुन मन्दिरमा जान्छौ यात्री? हेलो हेलो,
हजुर सुनिन्छ?
ठिक छ सर।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन के भयो?
अलि हाई गर्दा हुन्छ सर, सुन्न सुनिएको छ, अलि
भोल्युम थोरै बढाउँ सर, भोल्युम छ भने
सुनेको छ, एकदमै लो भयो।
अलि मधुरो आयो।
मेरो विचारमा त ठिकै थियो।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। अझै लो छ?
सुनेन,
भोल्युम लो नै सुनियो सर, एकदमै मधुरो सुनियो।
अघि पहिला राम्रो सुनिएको थियो, अहिले चाहिँ अलिक मधुरो।
हजुर,
बोल्दाखेरि सुनिएको छ है,
बरु माइक झिकेर यत्तिकै लाइभ
माइक झिकेर त्यत्तिकै गर्नुपर्छ कि बरु बोल्दा सुनिएको छ सर? हजुर
विदाउट म्युजिक पनि अब सरको भोइस पनि
यसलाई एकछिन त्यो मिलाएर, टेक्निकल कुरो मिलाएर गर्ने।
हजुर
अहिले अरू प्रसङ्ग बरु जोडौँ, 2-4 मिनट पछाडि गर्ने।
हजुर। अब हामीलाई अहिले फेसबुक लाइभमा अघिको प्रश्नको उत्तरहरू आएका छन् त सुरेन्द्रजी? सुरेनजी?
अहिले प्रश्नको रबिन दाईसँग डुएट गाउनु सौभाग्य भनेर रानी साक्यले लेख्नु भएको छ।
हजुर,
आदरणीय रबिन दाईको जय होस् लेख्नु भएको छ सुजन ताम्राकारले, सृजन ताम्राकारले।
सृजन ताम्राकार उहाँ आफै पनि गायक हुनुहुन्छ र इनास।
अनि ईशा भट्टराईले उहाँ I'm watching भनेर लेख्नु भएको छ।
हजुर
अरू त्यही नै हुन्, उत्तरहरू आएको छैन अरू एका प्रश्नहरूको।
हजुर। सम्पूर्ण दर्शक वृन्दहरू, हामीले दुईवटा प्रश्नको हामीलाई उत्तर आएको छैन अहिलेसम्म। एउटा रबिन शर्माज्यूले गाउनुभएको जुनी जुनीलाई मेरी उनीलाई भन्ने गीतको सङ्गीतकार र शब्दकारको हुनुहुन्छ। अर्को प्रश्न पनि थपिदिए सँगै गीतकारको हुनुहुन्छ, किनभने गीतको तत्त्व तिनवटा हुन्छ। अनि अर्को प्रश्न गीतकार राधाकृष्ण काफ्लेद्वारा लिखित स्वदेश गान देश भन्नु जनता हो भन्ने नारी स्रष्टाबाट सिर्जित भएको छ। नारी सङ्गीतकार र नारी गायिका हुनुहुन्छ, उहाँको नाम के होला त्यो पनि हामीलाई दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो टेक्निकल प्रब्लम सल्भ भएको हो। रबिन शर्माज्यू, हजुर बोल्दाखेरि कस्तो सुनिन्छ एकचोटि?
छैन, उहाँको आएन, आवाज आएन
हजुरको भोकल पनि गएको छ रबिन शर्माज्यू।
अहिले त, भोकलै आएन, बोलेको पनि सुनिएन अहिले त। ठिकै छ, अब हामी उहाँको त हुन्छ, हामी अरू गर्दै गरौँ अब।
हामी अब यो हामीले दर्शकहरूलाई अनुरोध गरेका थियौँ, हजुरहरूको डेडिकेसनमा कुनै अनुरोध छ भने हाम्रो आजको विशेष अतिथिहरू रबिन शर्माज्यू, नारायण ओलीज्यू र राधाकृष्णज्यूको लागि कुनै प्रश्नहरू छन् भने 5 मिनट चाहिँ हामीले यो फ्लोर खुल्ला गरेका छौँ। त्यो 5 मिनटभित्रमा आएका प्रश्नहरूको हजुरहरूको जिज्ञासालाई उहाँहरूले दिनुहुनेछ। हजुरहरूको कुनै जिज्ञासा, प्रश्नहरू अथवा कुनै अनुरोध छन् भनेदेखि चाहिँ हाम्रो फेसबुक लाइभमा राख्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब कार्यक्रमलाई यो प्राविधिक अहिले हामीले राधाकृष्णज्यूले बोलेको पनि नसुनेको हो।
हेलो, सुनिया छैन र?
हजुर सुनेको छ।
सुनिन्छ, उहाँले बोलेको सुनिन्छ,
हजुर हजुर।
हाम्रो रबिन शर्माज्यूको टेक्निकल प्रब्लम समाधान हुने बेलासम्मको लागि चाहिँ अर्को प्रश्नमा अगाडि बढ्न चाहन्छौँ।
नारायण सरको सुनिन्छ।
हामीले हजुरहरूलाई, नारायण ओलीज्यू, हामीले हजुरलाई सोध्न बिर्सेको र यहाँले भन्न चाहेको कुनै विषयवस्तु छ भनेदेखि चाहिँ भन्न सक्नुहुन्छ?
सोध्न बिर्सेको छैन, कुनै मलाई लाग्यो भने त म भनिहाल्छु, यसमा केही छैन।
हजुर,
यस्तो अर्को पनि छ हाम्रो रबिन दाई र मैले सुनगाबा एल्बम गर्दाखेरिको पनि यात्रामा भेटेर छुट्टिए जस्तै तिमी त भोलि कहाँ हो कहाँ, सङ्गिनी हराएको चखेवा जस्तै यो मनको बेग यहाँ वहाँ भन्ने। त्यसको लागि चाहिँ हामी यसको रचनाकार पनि आदरणीय विश्वम्बर प्याकुरेल दाई, अनि रेडियो नेपालको ठुलो गाडी लिएर हामी विश्वम्बर प्याकुरेल दाईको त्यो किर्तिपुर जाने साइडको घरमा निवासमा जाने भयो।
कति मिठो। हजुर,
पृथ्वीराज लिगल, डाक्टर पृथ्वीराज लिगलकै घरको अलिक तलतिरपट्टि पर्थ्यो। एउटा हामीले ठुलो गाडी लिएर गएछौँ, त्यहाँबाट विश्वम्बर दाईको भित्री सानो बाटो जानेमा बाटो सानो भएर भरे ब्याक गर्न पो अप्ठ्यारो हुन्छ कि भन्ने मनमा एउटा कौतूहलता भइरहेको थियो। र पनि केही छैन, घुमिहाल्छ, ड्राइभरले घुमाउँछ भन्ने कुरा भयो। अनि माथि गएपछि गीत कुन आउने हो मामाबाट भनेर रबिन दाईले भन्नुभयो, जुन आए पनि बनिहाल्छ नि भनेर मैले सोचेँ। गिटार लिएरै गएको थियौँ गाडीमा, अनि त्यहाँ बसेरै मैले माथिको स्थायी चाहिँ यात्रामा भेटेर भन्ने यस्तो तरिकाले गरौँ भनेर बनाएँ। अनि आज मामाकोमा मुड बनाएरै आउनुपर्छ भनेको ह्याङ्की बेनिस्टर आएको थियो क्या। त्यो ह्याङ्की बेनिस्टर हामी सम्झिरहन्छौँ दुईजनाले, रबिन दाईले सम्झिएको थियो कि छैन, मामाले चाहिँ नखाने भनेर एउटा आयो, यसो हेरेको अलि योभन्दा माथिको आउँछ कि भनेको ह्याङ्की बेनिस्टर पनि चल्छ भनेर चाहिँ हामीले दिएर, अनि त्यो हल्का दिएपछि मैले अनि यात्रामा भेटेर
अब हामी पनि हल्का सुन्नेछौँ।
छुट्टिए जस्तै तिमी त भोलि कहाँ हो कहाँ, यात्रामा भेटेर छुट्टिए जस्तै तिमी त भोलि कहाँ हो कहाँ, सङ्गिनी हराएको सखेवा जस्तै यो मनको बेग यहाँ। यति चाहिँ मैले त्यहीँ बसेर बनाएको थिएँ क्या।
वाह वाह वाह, धन्यवाद।
वाह वाह।
त्यो काम चाहिँ त्यही हेङ्की बेनिस्टरले गरेको थियो।
हजुर।
विश्वम्बर दाईले पनि अहिले बिर्सिनु होला, अब के भाइहरू भान्जाहरूले के गरे त्यतिखेर के थियो भन्ने, तर त्यो हेङ्की बेनिस्टरले मलाई यस्तो दियो ऊर्जा, त्यो ठक्क स्थायी भइहाल्यो। अनि अन्तरात मैले घरमा ल्याएर बनाइहालेँ त्यही बेला।
सुनिताजी,
बडा सुन्दर।
यसको हजुर हजुर
सुनिताजी, मलाई एउटा अनुरोध गर्न मन लाग्यो।
हजुर सर,
मलाई हाम्रो नारायण ओलीज्यूको एउटा गीत उहाँको सुन्न मन लाग्यो। छोटो छोटो भए पनि एउटा गीत सुनाउन यहाँको चाहिँ म त एकदमै।
हजुर हामी फ्लोरमा 5 मिनट अनुरोधको लागि नै छौँ, त्यहाँ माथि हजुर आफै नै स्रष्टा साँझको।
मैले अहिले भर्खर गरेको गीत एउटा युट्युबमा लाइभ म्युजिसियन राखेर बनाएको छु। त्यो गीत चाहिँ सरला श्रेष्ठले युएसएबाटै मलाई पठाउनु भएको हो।
हजुर
प्रवीण बेडवाल र रचना रिमाल अहिलेका उम्दा गायक गायिकाले गाएको छ। अब त्यो गीत चाहिँ मेरो आफ्नो भोइसमा त होइन, मैले कम्पोजै दिएको, त्यसको थोरै अंश सुनाउँछु। यो गीत किनभने राम्रो मानिएको छ अहिले 2-4 दिनमै पनि यो बुस्टहरू केही नगर्दाखेरि 50-60 हजार भ्युज भएको छ त्यसको।
हजुर,
यो चाहिँ तिमी धैर्य लिएर बाँच प्रिय, जरुर तिमीलाई अपनाउँछु म, तिमी धैर्य लिएर बाँच प्रिय, जरुर तिमीलाई अपनाउँछु म, पवित्र तिम्रो त्यो प्यारलाई, पवित्र तिम्रो त्यो प्यारलाई, मन मन्दिरमा सजाउँछु म, मन मन्दिरमा सजाउँछु म। अब लेडिजले भन्छन्, पर्खाइमा धेरै दिन धेरै दिन बित्यो, बिताउँछु अरू बाँकी पनि, पर्खाइमा धेरै दिन धेरै दिन बित्यो, बिताउँछु अरू बाँकी पनि, हिँडिरहेछु त्यही बाटोमा, हिँडिरहेछु त्यही बाटोमा, पाइलाहरू थाके पनि, पाइलाहरू थाके पनि।
आहा।
हार्दिक धन्यवाद नारायण ओलीज्यू।
हजुर, यो अहिले रिसेन्ट आएको युट्युबमा पनि छ।
विश्व
यो गीत चाहिँ सुन्नको लागि हो, यो चाहिँ आँखाको लागि भन्दा कानको लागि छ यो गीत।
त्यो प्रसङ्गमा पनि हामी अहिले अन्तिममा आउनेछौँ। अहिले हामी विश्वराज अधिकारीज्यूको एउटा अनुरोध छ, त्यो अनुरोध लिएर हामी रबिन शर्माज्यूकोमा पुनः जानेछौँ। हजुरको साउन्ड भयो?
भोलम त्यहाँ के भएर सानो भएको छ सुने?
रबिन सर, अलिक हजुरले चाहिने भल्युमको स्केललाई बढाउनु पर्यो।
त्यहाँ म्युट अलिक बढ्यो। सुन्यो त्यहाँ लो भएको छ,
आवाजै सुनिएको छैन अहिले चाहिँ।
अब एकजनाले कसैले भनौँ न, कुनै एकजनाले भनौँ।
हजुर,
त्यो भोलम लो भएको रहेछ, त्यसलाई बढाउन मिल्छ कि कतै। अनि हामीलाई
सुरेनजी र रबिन शर्मा सर वर्कआउट गर्ने बेलामा हामी यता कार्यक्रमलाई पनि अगाडि बढाउँदै लैजानुपर्छ होला। हाम्रो विश्वराज अधिकारी सरको चाहिँ के थियो अनुरोध नारायण ओलीज्यूको लागि?
अहिलेको गीत नयाँ सुनाउने भन्नुभएको थियो, त्यही आइसक्यो।
ए नयाँ गीत त्यो भयो हाम्रो।
अहिले हामीलाई रानी शाक्यले चाहिँ लेखेर पठाउनु भएको छ, रबिन दाईसँग डुएल गीत गाउने सौभाग्य कहिले मिल्ला आशामा छु भनेर लेख्नु भएको छ रानी शाक्यले। डुएल गाउने भन्छ अरे मलाई।
सुनिया छैन, म त तयारै छु।
सुन्यो सुन्यो।
सुन्यो अहिले?
अहिले अलि सुन्यो सर, अहिले हो, अहिले सुन्यो सर।
ओके।
डाक्टर रानी शाक्यको प्रश्न आउनुपर्ने रहेछ सुन्नलाई।
डुएल गाउने
अघि के भएको थियो कुनै,
हजुर,
हजुर।
अहिले सुन्यो होला। अब संजोगको कुरा हो, गीत अब चाहिँ रेकर्ड हुने, मलाई त कुनै आपत्ति छैन। त्यो पनि अब जुर्छ होला भन्ने म आश गर्दछु।
डुएट गाउन पनि।
धन्यवाद रबिन शर्माज्यू। डाक्टर रानी शाक्य हजुरलाई धन्यवाद छ। अहिले हामीलाई राधा अर्यालले पनि क्यानाडाबाट हेरिराख्नु भएको छ र हाम्रो अघिको विशेष प्रस्तुति प्राविधिक कारणले गर्दा रोकिन पुगेको थियो, यसलाई हामी निरन्तरता दिन चाहन्छौँ। महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म जयन्ती पनि परेको हुनाले यो प्रस्तुति चाहिँ महाकवि लक्ष्मी प्रसाद देवकोटालाई श्रद्धा सुमन स्वरूप अर्पण गर्न चाहन्छौँ। स्रष्टा साँझ अमेरिका रचना संगीत तथा स्वरको कार्यक्रमबाट अगाडि रबिन शर्माज्यू।
अब
एकदमै राम्रो सुनि अहिले।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नशा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री। साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात, दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानमा, कुन मन्दिरमा जान्छौ यात्री। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्तहरूको चहर्याइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ, कुन मन्दिरमा जान्छौ यात्री।
वाह वाह वाह, कालजयी गीतको लागि हार्दिक धन्यवाद रबिन शर्माज्यू। यो गीत चाहिँ महाकवि देवकोटा यो संसारबाट छोडेर जानु भए पनि हामी सबैको लागि प्रत्येक दिन वेकअप कल जस्तो भएर हामी माझ बस्नु भएको छ। हजुरको आवाजमा गुन्जाएर प्रत्येक व्यक्तिलाई मार्गदर्शन गरिराख्नु भएको छ। यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र गीत भन्ने कुरा शब्द सङ्गीत र गायनमा हुन्छ जहिले पनि।
धन्यवाद।
हामीले थाहा पायौँ यसको शब्दकार त महाकवि देवकोटा हुनुहुन्छ, गायन हजुरको स्वरबाट सुनिसक्यौँ, यसको रचनाकार को हुनुहुन्छ होला, यो पनि यहाँ प्रस्ट्याउन र सबैलाई सम्झाउनको लागि हजुरलाई अनुरोध गर्न चाहेँ। रबिन शर्मा,
सङ्गीतकार, यस गीतका सङ्गीतकार रणजित गजमेर हुनुहुन्छ।
रञ्जित गजमेर, धन्यवाद।
र यो गीत चाहिँ बम्बेमा रेकर्ड गरेको हो, वासुदेव चलचित्रका लागि बम्बेमा रेकर्ड भएको।
हजुर, धन्यवाद रबिन शर्माज्यू। अब भन्न मन लागेको, हामीले सोध्न बिर्सेको, हजुरहरू यहाँहरूले भन्न मन लागेको कुरा हाम्रो नारायण ओलीजीले ज्यूले चाहिँ भनिसक्नुभयो। अब रबिन शर्माज्यू र राधाकृष्णज्यू बाँकी हुनुहुन्छ। रबिन शर्माज्यूबाट नै सुरु गरेँ। हजुरलाई यहाँलाई भन्न मन लागेको, हामीले सोध्न बिर्सिएको कुनै त्यस्ता कुरा छन् भने?
त्यस्तो केही छैन, यहाँले अब चाहिँ सबै कुरो सबै पक्षहरू समेटिएर नै आए। स्रष्टा साँझ यो गायक, सङ्गीतकार, गीतकार, स्वरको यो चाहिँ संयोजन गरेर यहाँहरूले आयोजना गर्नुभएको कार्यक्रमका लागि अब सुनिताजी तपाईँलाई, निरेनजीलाई, प्रभातजीलाई, साथै अब मेरा मित्र राधाकृष्ण काफ्ले र नारायण ओली सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। आज चाहिँ एउटा चाहिँ राम्रो एउटा क्लबको जस्तो चाहिँ भेटघाट भयो, इन्फर्मली गफसफ गर्न पाइयो र श्रोताहरूसँगको आफ्नो सम्बन्ध पनि अब नवीकरण भएको मैले महसुस गरेको छु। यस अर्थमा यो कार्यक्रम अर्थपूर्ण छ, महत्त्वपूर्ण छ र यसलाई निरन्तरता दिनुहोला। भविष्यमा पनि जोडिने प्रयत्न गर्नेछु र सधैँ म आउने कोसिस गर्नेछु।
हजुर, हार्दिक धन्यवाद। हजुरको शुभ आशीर्वाद हामीलाई सदा मिलोस्। अब यही प्रश्न चाहिँ म राधाकृष्ण काफ्लेज्यूलाई सोध्न चाहन्छु। हामीले सोध्न बिर्सेको हजुरलाई यहाँलाई भन्न मन लागेको कुनै प्रसङ्ग छन् भने, अथवा अहिलेको परिप्रेक्ष्यमा केही भन्नुपर्छ एउटा गीतकारले भन्ने जस्तो लागेको छ भने पनि यहाँलाई यो अवसर यहाँ प्रदान गरिन्छ।
हजुर हजुर, फेरि पनि धन्यवाद। त्यस्तो सोध्नै पर्ने बाँकी त त्यस्तो केही पनि छैन, धेरै कुराहरू समेटिसकेका छन्। यद्यपि के छ भने अहिले सङ्गीतको प्रवाह, विश्व सङ्गीत र विभिन्न उतार चढावहरू आइरहेको अवस्था छ। त्यसमा चाहिँ अब फिल्टर हुन्छन्, कतिपय गीतहरू कालजयी बन्दै जान्छन्, कतिपय क्षणिक हुन्छन्। तर पनि अब त्यो माहौलमा हामी सबै अगाडि बढ्दै जानुपर्छ, जति सकिन्छ आफ्ना यात्राहरूलाई अगाडि बढाउनु पर्छ। त्यसको लागि जुन यो अभियान सुरु गर्नुभएको छ स्रष्टा साँझ परिवार र म स्वयं पनि यसको शुभचिन्तक र कतिपय अवस्थामा म जोडिरहन्छु यसमा। यसको लागि धेरै धेरै धन्यवाद। यो पहल गर्नुभएकोमा हाम्रो प्रभात सर लगायत सम्पूर्ण परिवार र यहाँहरू सञ्चालक दुवै आफै उत्कृष्ट गीतकार पनि हुनुहुन्छ, स्रष्टा पनि हुनुहुन्छ र आउने दिनमा अरू धेरै स्रष्टाहरू यस मार्फत जोड्ने र जोडिने क्रम जारी रहनेछ। यो हाम्रो सुरुवात हो। आजको दिनमा केही कमी कमजोरी छन् भने पनि त्यसलाई चाहिँ क्षमा दिनुहोला। हामी अझै सुधार गर्ने प्रयत्न गर्नेछौँ। अरू भन्नुपर्ने खासै त्यस्ता कुराहरू छैनन्। आउँदै गरेको दीपावलीको सम्पूर्ण मलाई धेरै धेरै शुभकामना पनि।
हार्दिक धन्यवाद राधाकृष्ण काफ्लेज्यू। हाम्रो दर्शक दीर्घाबाट हामीले अघि फ्लोरमा सोधेको प्रश्नको उत्तर आएको छ सुरेनजी?
हामीलाई अहिलेको प्रश्नको उत्तर आएको छैन, तर यहाँ अहिले रमेश सुवेच्छुले चाहिँ गुड भनेर चाहिँ एकदम राम्रो कार्यक्रम भनेर लेख्नु भएको छ। राधा अर्यालले कति मिठो गीत सुनियो, रबिन दाईले गाएको फेरि लाइभ सुन्न पाइयो भनेर लेख्नु भएको छ।
उहाँ पनि क्यानाडाबाट हुनुहुन्छ,
उहाँ पनि क्यानाडाबाट हुनुहुन्छ। रमेश सुवेच्छुको चाहिँ साहित्य सागरको चाहिँ कार्यकारी त्यसको चाहिँ सम्पादक हुनुहुन्छ। उहाँ चाहिँ अस्ति भर्खरै विद्यावारिधि गर्नुभयो नेपाली साहित्यमा, उहाँ चाहिँ नेपालमा हुनुहुन्छ, उहाँले गर्नुभएको छ र धेरै अरूले पनि त्यसरी गर्नुभएको छ।
बधाई छ उहाँलाई।
अब म एकचोटि उहाँहरू तिनैजनालाई एक एकवटा प्रश्न चाहिँ यस र नोमा भनिदिनु न अनुरोध गर्छु। मैले अब पहिला चाहिँ राधाकृष्ण सरलाई नै मैले सोधेँ, तपाईँ गीतलाई सुन्नुहुन्छ कि हेर्नुहुन्छ?
म सुन्छु पहिला त,
अनि
सुन्न मनपर्छ।
हजुर, अब म रबिन शर्माज्यू।
म त्यही प्रश्न त्यही हो।
एउटै हो सबै।
हजुर, गीत सुन्नुहुन्छ?
ए, म गीत सुन्छु, म गीत सुन्छु।
नारायण सर, हजुरले चाहिँ के गर्नुहुन्छ, गीतलाई सुन्नुहुन्छ कि हेर्नुहुन्छ?
म त गीत सुन्ने नै हो।
यो अब तपाईँहरू धेरै धन्यवाद, तपाईँहरू सबैले चाहिँ सुन्नुहुँदैछ।
सुनेर गीत सुनेर गीत
हजुर,
सुरेनजी, तपाईँले सुन्दाजीलाई पनि सोध्नु भयो नि त।
सुनेर
होइन, उहाँ चाहिँ अब सञ्चालन गर्दै हुनुहुन्छ, अर्को दिन चाहिँ हामीले उहाँलाई पनि सोध्नेछौँ त्यसरी त्यस कुनै दिन। अब यो अहिले चाहिँ यो गीत गायकहरूको ठाउँ चाहिँ नायकले लिँदैछन्, गायिकाको ठाउँ नायिकाले लिँदैछन्। अब सुन्नेभन्दा हेर्ने चाहिँ हुँदैछ। अब लेखकहरूको गीत रचनाकारहरूको अस्तित्व मेटिँदैछ, सङ्गीतकारहरूको पहिचान हराउँदैछ, अनि गायकहरूको पनि त्यसरी नायक र नायिकाले लिँदैछन्। यस्तो अवस्थामा पनि अब हामीले यो गीत र सङ्गीत अनि गायन यी तिनैवटाको संयोग नभई भएन भने चाहिँ हाम्रो यो अगाडि जसरी आउनु पर्थ्यो त्यसरी जान सक्दैन। एउटा त्रिवेणी हौँ, एउटा चाहिँ जस्तो इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन भएर कुनै उसमा चाहिँ भए जस्तै हामी चाहिँ यो तिनवटा बेगर हाम्रो चल्न सक्दैन। तर अहिले चाहिँ हराउँदै गरेको स्थितिमा चाहिँ यसरी तपाईँहरू तिनै पक्षहरू चाहिँ आएर यसरी तिनै विधाका पारङ्गत पोख्तहरू, दिग्गज व्यक्तित्वहरूलाई यसरी कार्यक्रममा आएर हामी सबैसँग जोडिएर श्रोताहरूलाई चाहिँ तपाईँहरूको आवाजहरू सुनाउनलाई यस्तो अवसर प्रदान गर्नुभएकोमा, यहाँहरूको समय यस्तो दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै स्रष्टा साँझ अमेरिका जुन हामीले रचना, सङ्गीत र स्वरको कार्यक्रम जुन राखेको थियौँ यसमा चाहिँ तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै म आजको यस कार्यक्रमको सञ्चालक अब यहाँ नै हाम्रो अहिले विश्वराज अधिकारी आउनुभएको छ, यहाँको स्रष्टा साँझको अध्यक्ष हाम्रो प्रभात दीक्षित हुनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ हार्दिक नमन। अब आज यसको कार्यक्रमबाट बिदा माग्छु। अब सुनिताजीले अगाडि कार्यक्रमलाई
सुरेनजी, एकछिन बिदा मिल्दैन होला, माफी चाहे।
हजुर हजुर
हामीसँग यो प्रश्नको उत्तर आएको छैन, दर्शक दीर्घाबाट आएको छैन। अब यो प्रश्नको उत्तर चाहिँ सम्बन्धित गायक र सम्बन्धित गीतकारले नै दिनुहुनेछ। जुनी जुनीलाई मेरी उनीलाई गीतको रचनाकार को हुनुहुन्छ र सङ्गीतकार को हुनुहुन्छ रबिन शर्माज्यू?
रचनाकार सुरेन्द्र राणा अनि सङ्गीत राम थापा।
हजुर हजुर, हार्दिक धन्यवाद।
अनि गायक
त्यस्तै राधाकृष्ण काफ्लेज्यू, हजुरको स्वदेश गान गायक।
गायक म।
सर भनिदिनुपर्छ, दर्शकहरूले बिर्सिन्छन् के, भनिदिनुपर्छ, श्रोताहरूले बिर्सिन्छन्,
हजुर।
हजुर हो, हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य नै गीतको चाहिँ तिनवटा नै स्रष्टाहरू चाहिँ बराबर रूपमा आउन् र नबिर्सिउन् भन्ने हो।
भनिदिनुपर्छ।
हार्दिक धन्यवाद विश्वराज अधिकारीज्यू। राधाकृष्ण काफ्लेज्यू, हजुरले लेख्नु भएको गीत स्वदेश गानको नारी सङ्गीतकार र नारी गायिका चाहिँ को हुनुहुन्छ?
उहाँ हाम्रा अत्यन्त वरिष्ठ सिनियर हाम्रा दिदी हुनुहुन्छ मिरा राणा, उहाँले आफै गर्नुभएको हो र आफैले गर्नुभएको छ। यसमा अरू साथीहरूले पनि त्यसमा चाहिँ भोइस दिनुभएको छ। म त्यो सुनिन्छ भने प्ले गरिदिन्छु।
हजुर सुनौँ न एकैछिन।
ठिक छ, ठिक छ। यो 58 सालमा रेकर्ड भएको हो।
सुनिताजी, हाम्रो सुरेनजीलाई उहाँको 10:30 भइसक्यो होला।
मिरा दिदी, मिरा राणा।
हजुर, हामी कार्यक्रमको बिट मार्न
तर्खरमा छु विश्व सर, तपाईँ म्युट हुनुहुन्छ।
पुगिसकेका छौँ।
राधाकृष्ण सर बोल्दै हुनुहुन्थ्यो होला, म्युट हुनुभएको छ।
ए होइन होइन होइन, सुन्ने हो?
ए हजुर सर।
हजुर
सुनियो सुनियो।
हजुर, होइन, म छैन, मिरा राणाले गर्नुभएको त्यसको चाहिँ सङ्गीत पनि।
हजुर, हार्दिक धन्यवाद। अब यो कार्यक्रममा उपस्थित हुनुभएका हजुरहरू सम्पूर्ण विशेष अतिथिहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो स्रष्टा साँझ अमेरिकाको निम्तालाई स्वीकार गरेर आइदिनु भएको, आफ्नो अमूल्य दिएर आफ्ना तर्क, आफ्ना अनुभवहरू र आफ्ना उत्प्रेरणाहरू हामी अथवा तथा दर्शकहरूमा साट्नु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै यो कार्यक्रमको फ्लायर बनाउनु हुने गीतकार तथा सङ्गीतकार राजकुमार बगरज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँलाई पनि विशेष धन्यवाद, यति राम्रो फ्लायर बनाएर हाम्रो कार्यक्रमलाई एउटा सफलताको सिँढीतिर बढाइदिनु भएकोमा। र आगामी कार्यक्रमहरू पनि हामी यसरी नै गर्दै जानेछौँ र यहाँहरूको हौसला, मार्गदर्शन, अनेस्ट फिडब्याक चाहिँ हामीलाई मिलोस् र हामी सुधारिँदै जानेछौँ। यो पहिलो प्रस्तुति कस्तो भयो, यसमा कुनै पनि कारणवश भुलचुक भएमा क्षमा याचना गर्न चाहन्छु र हजुरहरू यो निम्ता स्वीकारेर आइदिनु भएकोमा हार्दिक धन्यवाद। अब अगाडिको समय र माइक्रोफोन चाहिँ स्रष्टा साँझ अमेरिकाका अध्यक्ष, संस्थापक अध्यक्ष आदरणीय प्रभात दीक्षित ज्यूतिर दिन चाहन्छु।
प्रभात सर म्युट हुनुहुन्छ।
हजुर नमस्कार सबैलाई। साह्रै मिठो कार्यक्रम भयो। पहिले त म हाम्रा सहजकर्ता दुईजना सुनिता र सुरेनजीलाई धन्यवाद दिन्छु। अब उहाँहरू आफै गीतकार हो। अब सुनिताजीको त्यो गीत त निकै नै कोरोनाको गीत त निकै नै चलेको गीत भयो, फेमसै भयो होइन। मैले यो कार्यक्रमको बारेमा भन्दाखेरि के भन्नुपर्छ भन्दाखेरि 2 वर्ष अगाडि नारायण गोपाल साँझ मनाएँ हामीले यहाँ। नारायण गोपाल साँझ मनाए, त्यो आफै साह्रै रमाइलो र यो स्रष्टा साँझको निम्ति एउटा महत्त्वपूर्ण थियो। त्यसपछि गीतकारको रूपमा र कविको रूपमा भनेर हामीले हरिभक्त कटुवाललाई सम्झ्यौँ र त्यहाँबाट यो जोडिँदै गयो। र पछि आएर हाम्रो माझमा हाम्रो एकजना वरिष्ठ साहित्यकार स्रष्टा हुनुहुन्छ शैलेश आचार्य, उहाँसँग चाहिँ नि विवाद हुँदाखेरिकोमा मेरो सधैँ जिज्ञासा हुन्थ्यो। र त्यो अघि उहाँ सुनिताजीले भनेअनुसार अब आजकल रचनाकार त कता गयो कता गयो, सङ्गीतकार पनि हरायो, अब हुँदा हुँदा गायक पनि हराउन थाले। अब यो चाहिँ नि नायकले लिन लागे यो भएन। तसर्थ यो तिनटाको सम्बन्धलाई अझ राम्रोसँग उजागर गर्ने र के गर्न सकिन्छ भनेर हाम्रो त्यो चर्चा परिचर्चा चल्दा चल्दै चाहिँ नि अब सुरेनजी र सुनिताजीले ल हामी चाहिँ नि जिम्मेवारी लिन्छौँ भन्नुभयो। यहाँहरू दुईटालाई धन्यवाद। तपाईँहरू सबैजना आइदिनु भयो, सबैजना चिरपरिचित व्यक्तित्वहरू हुनुहुन्छ, पुरानै साथीहरू हुनुहुन्छ, सबैलाई आइदिनु भएकोमा स्रष्टा साँझको तर्फबाट धन्यवाद। र यो आउँदो तिहारको सबैलाई शुभकामना। यति भन्दै यो कार्यक्रम यहीँ समाप्त गर्छु। Thank you so much.